दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुदर्शन टेलिभिजन र आज सुदर्शन टेलिभिजनमा एउटा नयाँ प्रस्तुति लिएर आएका छौँ। खास गरी स्माइल मान्छेको सुन्दरता बढाउने एउटा महत्त्वपूर्ण कडीको रूपमा हेरिने गरिन्छ र विश्वमा 700 जना बच्चाहरूमा एकजनामा चाहिँ ओठ तथा तालु चिरिएको समस्या देखिन्छ भने नेपालमा भने करिब 1000 जनामा 1.64 बच्चाहरूमा चाहिँ ओठ तथा तालु चिरिएको समस्या देखिने गरेको छ। यो तथ्याङ्क हेर्दा सुदूरपश्चिममा करिब वर्षमा 100 भन्दा बढी बच्चाहरूमा ओठ तथा तालु चिरिने समस्या देखिएको हामीले पाएका छौँ र यो समस्या भएका बिरामीहरूले खास गरी सुदूरपश्चिममा यो सेवा सुविधा नपाएर राजधानी अथवा सुदूरपश्चिमभन्दा बाहिर जानुपर्ने अवस्था थियो। हाल हाम्रो स्माइल ट्रेन जुन करिब विश्वका 90 भन्दा बढी देशमा स्माइल ट्रेन रहेको छ, यसले चाहिँ धनगढीमा एउटा नयाँ सुरुवात गरेको छ। धनगढीको निसर्ग अस्पतालमा डाक्टर दिपक ठकुराठीको टिमले चाहिँ त्यस्ता समस्या भएका बिरामीहरूको निःशुल्क शल्यक्रिया गर्ने गरी अहिले चाहिँ धनगढीमा पनि यो सेवा सुरु भइसकेको छ। आज त्यस विषयमा कुरा गर्नको लागि हामीसँग Smile Train certified doctor, oral and maxillofacial surgeon doctor Dipak Thakurathi हुनुहुन्छ। उहाँसँग आज हामी ओठ तथा तालु चिरिएको समस्या के हो र यसको बारेमा विस्तृत कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ डाक्टर दिपक ठकुराठी। स्वागत छ सर।
धन्यवाद, नमस्ते सबैमा।
के छ सर, आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
दिनचर्या कसरी बित्दैछ?
हजुर ठिकै छ, चल्दैछ।
खास गरी अब तपाईँले धनगढीमा ओठ तालु चिरिएका समस्या भएका बिरामीहरूको लागि नयाँ सुरुवात गर्नुभएको छ। धनगढीमै सेवा सुविधा दिने गरी निसर्ग हस्पिटलमा सुरुवात गर्नुभएको छ। खासमा ओठ तथा तालु फाटेको समस्या भनेको के हो, कस्तो समस्या हो?
यो चाहिँ जन्मजात समस्या हो। जन्मिने बित्तिकै विभिन्न कारणहरूले गर्दा, उमेर बढी भएर अथवा जेनेटिक कारण पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ जन्मिने बित्तिकै ओठदेखि तालु र हड्डी सबै काटिएर बच्चा जन्मिने गर्छ। यो नेपालमा र हाम्रो भागमा स्पेसली 500 जनामा एकजनामा देखिने गरेको छ।
अब यो खास गरी ओठ फाट्नु अथवा तालु फाट्नु एउटै समस्या हो कि अलग अलग?
त्यसमा विभिन्न किसिमको हुन्छ। कसैको ओठ मात्र काटिएको हुन्छ, कसैको तालु मात्र फाटेको पनि हुन्छ, कसैको ओठदेखि हड्डी र तालुसम्मकै काटेको हुन्छ। अझ ओठमा पनि युनिलेटरल र बाइलेटरल भन्ने हुन्छ, एकातिर अथवा दुवैतिर हुने पनि हुनसक्छ।
यो समस्या किन हुन्छ खास गरी?
यो समस्याको कारण सबैभन्दा मेन जेनेटिक हो र अरू कारणमा आमाको उमेर बढी हुनु र अरू इन्भाइरोमेन्टल फ्याक्टरहरूले गर्दा पनि हुनसक्छ।
यो समस्या ओठ तथा तालु फाटिसकेपछि चाहिँ समस्याहरू के के आउँछन्?
यसले गर्दा मुख्य समस्या बच्चा सानैदेखि जन्मिने बेलादेखि नै बच्चालाई समस्या भइरहेको हुन्छ। बच्चा जन्मिनेदेखि सास फेर्न अप्ठ्यारो हुने, खान नसक्ने, खायो भने नाकबाट निस्किने, इभन फेलियर टु थ्राइभ भइरहेको हुन्छ। त्यसको लागि बच्चाको डक्टरको यहाँ पुगेको हुन्छ र वेट गेन नहुने, रगतको कमी हुने र इन्फेक्सन रिकरेन्ट नाकको तथा अरू इन्फेक्सनहरू रिकरेन्ट बाहिर राखेको हुन्छ।
अब यो जन्मजात गुण भन्नुभयो, जेनेटिक पनि कारण हुन्छ भन्नुभयो। खास गरी हाम्रो समाजमा के छ भने कुनै दैविक शक्तिको कारणले चाहिँ ओठ फाट्छ, तालु फाट्छ, बोली स्पष्ट आउँदैन भन्ने छ। यो कतिको सत्य हो अथवा
यो एकदमै भ्रम हो। जसमा पनि हुनसक्छ यो, र यसको उपचार पनि सम्भव छ। सर्जरी गरेर यसको मल्टिडिसिप्लिनरी टिम हुन्छ, जसमा बच्चाको डक्टरदेखि लिएर सर्जनदेखि लिएर बेहोस गर्ने डक्टरदेखि लिएर स्पिच बोलीको भन्नुभयो स्पिच थेरापिस्ट पनि हुनुहुन्छ, नाक कान घाँटीको डक्टर हुनुहुन्छ र दाँतको अरू डक्टरहरू पनि हुन्छ। ठुलो टिम हुन्छ। टिम मिलेर समय लाग्न सक्छ, समय लाग्छ पनि। टिम मिलेर क्वालिटी अफ लाइफ इम्प्रुभ गराउनलाई चाहिँ, हाँसो ल्याउनलाई चाहिँ सकिन्छ, सम्भव छ।
खास गरी यसले श्वास प्रश्वासमा समस्या देखिन्छ भन्नुभयो, कानको सङ्क्रमण देखिन्छ भन्नुभयो। त्यो सङ्क्रमण सँगसँगै जुन बच्चाहरूमा यो समस्या देखिन्छ ती बच्चाहरूले समाजमा चाहिँ कस्तो मनोवैज्ञानिक असर परिरहेको हुन्छ ती बच्चाहरूलाई, अथवा उनीहरूले समाजमा, उनीहरूले आफ्नो स्कुलमा, समुदायमा फेस गर्ने प्रब्लमहरू, उहाँले सामना गरेका कष्टहरू के कस्ता छन्?
एकदमै साइकोलोजिकल प्रब्लम भइरहेको हुन्छ। अरूलाई भयो हुँदैन, मलाई भयो, किन भयो, कसरी भयो, अरूले मलाई के भन्ने हो, के ठान्ने हो, आफ्नो सेल्फ इमेज पनि डाउन भएको हुन्छ। त्यो सेल्फ इमेजलाई अप गर्नलाई पनि हामीले देखेका छौँ, उपचार गरिसकेपछि र बोल्न राम्रो भइसकेपछि कन्फिडेन्स, सेल्फ कन्फिडेन्स पनि बढेको बच्चाहरू र बिरामीहरूमा हामीले धेरै देखेका छौँ। एकदमै साइकोलोजिकल इम्प्रुभमेन्ट हुन जान्छ एउटा सानो अपरेसन अथवा थेरापीहरूले।
यो साइकोलोजी लाइफस्टाइल इम्प्रुभ हुन्छ भन्नुभयो, यसको विकल्प भनेको थेरापीले मात्रै हो, थेरापीले पनि हुन्छ कि यसको विकल्पमा शल्यक्रिया नै हो?
यसमा चाहिँ सबै कम्बाइन हुन्छ। जस्तो शल्यक्रिया, जस्तो तालु फाटेकोमा शल्यक्रिया गर्न जरुरी भयो, शल्यक्रिया गरेर कतिसम्मको बोली इम्प्रुभ हुन्छ। कुनै बेला थेरापी मात्रले पनि पुग्छ, कुनै बेला थप पछि थप शल्यक्रिया गर्नुपर्ने पनि कन्डिसन हुनसक्छ।
ओठ फाटेको एउटा समस्या हो, दुइटै ओठ पनि फाट्न सक्छ अथवा सिङ्गल पनि फाट्न सक्नु भन्नुभयो। त्यस्तै तालु फाटेको अर्को समस्या हो। यसमा चाहिँ डिफ्रेन्स फरक कतिको हुन्छ? यो भइसकेपछि बढी समस्या कुनमा हुन्छ?
बाहिरबाट हेर्दाखेरि ओठ फाटेको देखिने हो, त्यसले गर्दा कस्मेटिकली ओठ फाटेको समस्या बढी हुन्छ। त्यो बाहेक तालु फाटेकोले फङ्सनल सास फेर्न र खाना खाएको नाकबाट निस्किने त्यो समस्याहरू बढी तालु फाटेकोले गर्दा हुन्छ।
यस्तो समस्या आइसकेपछि यहाँहरूको टिमको भूमिका अथवा विशेषज्ञ डाक्टरहरूको भूमिका चाहिँ के हुन्छ?
हाम्रो भूमिका भनेको हामीहरूको डाक्टर मात्र होइन, सोसियल वर्करदेखि मिडियादेखि लिएर कोअर्डिनेटरहरू र सम्पूर्ण सोसियल वर्करहरू र हेल्थ वर्करहरूको पनि यसमा ठुलो भूमिका छ। उहाँहरूले बिरामी भेटियो भने ठाउँ ठाउँमा पुगेर उपचार पाउनेसम्मको बनाइदिनु पर्ने हुन्छ। त्यसले गर्दा एउटा डाक्टरको मात्र होइन, यसमा सबै हामीहरू एज अ पर्सन भइसकेपछि सबै जनताहरूको यसमा ठुलो भूमिका छ। बिरामीलाई सही ठाउँमा पुर्याइदिनु भयो भने, बिरामीलाई सहयोग पायो भने उसको कन्फिडेन्स बढ्छ र एउटा नयाँ हाँसो पाउन सक्छ। यो यसको क्लेफ्ट लिप प्यालेटको बारेमा केही कुराहरू छ जुन थाहा पाउनु पर्ने हुन्छ। जस्तो समय समय कुन समयमा के सर्जरी हुन्छ। हजुरलाई एउटा मात्र सर्जरीले यो पुग्दैन, यो कम्प्लिट ओठ, तालु र हड्डी सबै काटिएको छ भने त्यसको टाइमलाइन हुन्छ, टाइमलाइन अनुसार उपचार हुन्छ। सबैभन्दा पहिले क्लेफ्ट लिपको कुरा गर्दाखेरि ओठको हामीहरूले लगभग 4-5 महिनामा सर्जरी गर्छौँ। त्यसले गर्दा त्यति बेला ध्यान दिनुपर्ने भने बच्चाको तौल पुग्नु पर्यो, 5 केजीभन्दा माथि हुनु पर्यो, हेमोग्लोबिन 10 हुनु पर्यो। त्यसरी नै तालुको अपरेसन गर्दाखेरि पनि वेट 10 केजी हुनु पर्यो र उमेर 10 महिना कटेको हुनु पर्यो र स्वस्थ हुनु पर्यो, रुगाखोकी लागेको हुनु भएन। त्यसको लागि हामीहरूले बच्चाको डाक्टरले पनि हेर्नुहुन्छ। त्यसरी नै अगाडिको अपरेसन जाँदाखेरि हामीहरूले हड्डीको अपरेसन, हड्डीको गिजाको हड्डीको प्वाल हुन्छ, त्यसको अपरेसन हामीहरूले 8 वर्षदेखि 12 वर्षसम्ममा एप्रोप्रिएट टाइमिङ हो। त्यसले गर्दा सकेसम्म त्यो टाइममा गर्नुपर्ने हुन्छ। त्यसपछिको भविष्यको अरू रिभिजन सर्जरी हुन्छ, तार बान्नुपर्ने टाइम हुन्छ। 12 वर्षपछि हामीले तार बान्नुपर्ने र दाँतको तार बाँधेर सिधा गर्नुपर्ने टाइम हुन्छ। त्यसपछि हामीहरूले 16 वर्षपछि बाङ्गोटिङ्गो नाक भएको हुन्छ, राइनोप्लास्टी नाकको अपरेसन पनि हामीहरूले गर्नुपर्ने हुन्छ। र त्यस्तै अरू एडजुभेन्ट सर्जरीहरू चाहियो भने त्यो अनुसार गर्दै जानुपर्ने हुन्छ।
यो जुन जुन सर्जरी भन्नुभयो, यो सर्जरीहरू निःशुल्क रूपमा तपाईँले गराइराख्नु भएको छ। यसमा कुन कुन सर्जरीमा कुनै पैसा लाग्छ कि अथवा लाग्दैन, लाग्दैन भने यसको खर्च व्यवस्थापन कसरी भइरहेको छ, त्यो कुरा पनि जानकारी गराइ।
यो हामीहरूको स्माइल ट्रेन संस्थाबाट एप्रुभ भएर यो गरेका हौँ। हामीहरूलाई लगभग 7 साल लाग्यो। त्यसमा स्माइल ट्रेन संस्थाबाट साउथ एसियाको टिम आएर धनगढी आएर निसर्ग चेक गर्नुभयो, इन्सपेक्सन गर्नुभयो। इन्सपेक्सन गरेर एप्रुभ गरेपछि बल्ल हामीहरूले पाएका हौँ। उहाँहरूले चेक गर्नुपर्ने कुराहरू भनेको सर्जिकल सेफ्टी, बच्चाहरूलाई अपरेसन गर्नलाई सेफ्टी चेकलिस्टहरू छ कि छैन, चाहिने इक्विपमेन्ट छ कि छैन, सबै चेक गर्नुहुन्छ। सर्जनलाई चेक गर्नुहुन्छ, सर्जनको अपरेसन गरेको क्राइटेरियाहरू पुगेको छ छैन, त्यस्तै एनेस्थेसियोलोजिस्टहरूको पनि चेकलिस्ट र सबै क्राइटेरिया फुलफिल भएपछि बल्ल उनीहरूले एप्रुभ गर्छ। एप्रुभ गरेपछि उहाँहरूले चाहिँ केस बेसिसमा चाहिँ सहयोग गर्ने गर्नुहुन्छ, जुन हामीहरूले बिरामीसम्म पुर्याउनु पर्ने हुन्छ।
टाइमलाइनको पनि कुरा गर्नु, 6 हप्तादेखि 3 महिनासम्म अथवा विभिन्न उमेर समूहमा विभिन्न उपचारहरू हुन्छ भन्नुभयो। अब तत्काल देखिने समस्याहरूमा त निसर्ग हस्पिटलमा सम्पर्क गर्ने अथवा हजुरहरूसँग कोअर्डिनेट गरेर समाधान गर्ने त छँदैछ। अब धनगढीमा त यो नयाँ हो। धनगढीमा विगत लामो समयदेखि ओठ तथा तालु फाटेको समस्या भएका बिरामीहरूले चाहिँ उमेर बढिरहेको बिरामीहरूले अथवा भनौँ न वयस्क भइसकेपछि, वृद्ध भइसकेपछिको अवस्थामा चाहिँ उनीहरूले चाहिँ के गर्न सकिन्छ?
जुनसुकै उमेरमा हामीहरूले पहिला काठमाडौँमा गर्दाखेरि 50 वर्षको पनि ओठको गरेका छौँ। त्यो उमेरले छेक्दैन। उहाँलाई जसको गरेका छौँ उहाँको कन्फिडेन्स लेभलै चेन्ज भएको छ हैन। 50 वर्षदेखि ओठ फाटेर बसिराख्नु भएको र अहिले उपचार भएर फरक हुनुभएकोमा एकदमै फरक छ।
जस्तै यो प्रयोगात्मक रूपमा विचार गरौँ, एउटा मान्छेलाई 35 वर्षको कुनै व्यक्तिलाई दार्चुलाको कुनै ठाउँमा ओठ फाटेको समस्या छ अथवा तालु फाटेको समस्या छ, त्यो व्यक्तिले चाहिँ अब म उपचार गर्छु भनेर सोच्यो भने उसले के के मेन्टालिटी बनाउनु पर्यो अथवा कसरी यहाँसम्म आउने र यहाँ आइसकेपछि कसरी व्यवस्थापन गर्ने, त्यो कुरामा थोरै प्र्याक्टिकली बताइदिनु।
सबैभन्दा पहिले हाम्रो फोन नम्बर थाहा पाउनु पर्यो। हाम्रो फोन एउटा सानो फोन कल गर्ने बित्तिकै हाम्रो यहाँको कोअर्डिनेटरले तपाईँलाई कन्ट्याक्ट गरेर त्यहाँबाट आउने जाने तरिका पनि बताइदिनुहुन्छ। यहाँ पुगेपछि तपाईँको आउने जाने खर्चदेखि लिएर हस्पिटलको बसाइ, हस्पिटलको भर्ना हुने चिज, इन्भेस्टिगेसनहरू, अपरेसन, बेड चार्ज सबै निःशुल्क हुन्छ। तपाईँले आउनु पर्यो, सर्जरी गर्नु पर्यो, बस्नु पर्यो, जानु पर्यो, खुसी भएर जान सकिन्छ।
यो 35 वर्षको जुन मैले भने, उहाँ चाहिँ आइसक्नु भएपछि एक्लै आएर पनि यो सम्भव छ अथवा कुनै गार्जेनहरूसँग ल्याउने, कुनै गार्जेनहरूसँग आइसकेपछि गार्जेनको खर्च अलग्गै लाग्ने हो कि अथवा उहाँको आइसकेपछिको टाइम पिरियड चाहिँ कति हुन्छ, कति समयमा उहाँ पूर्ण रूपमा निको भएर जानुहुन्छ अथवा फेरि फेरि आउँदै गर्नुपर्छ, फलोअपमा आउनुपर्छ?
अब कतिवटा अपरेसन गर्नुपर्छ त्यसमा डिपेन्ड हुन्छ। यदि 35 वर्षको हो र आउँदैछन् र ओठको मात्रै छ भने एक दिनमै उहाँको त बेहोस नगरिकन पनि गर्न मिल्यो। अब अरू चिजहरू छ भने बेहोस गरेर गर्नुपर्ने हुन्छ। त्यो हिसाबले आएर 2 दिन नर्मली कुनै पनि बिरामी टाढाको दार्चुला अथवा कुनै टाढाको मान्छे आएर 2 दिन हस्पिटल भर्ना गर्नुपर्ने हुन्छ, 1 दिन बस्नुपर्ने हुन्छ, 3 दिन अपरेसन र अन्य बसेर अपरेसन गराएर घर जान सक्नुहुन्छ। ओठ र तालुको सर्जरीहरू 5 किसिमको छ। ओठको सर्जरी, तालुको सर्जरी, स्पिचको सर्जरी, तालु फुटेको सर्जरी र नाक बाङ्गो टिङ्गो भएको सर्जरी। त्यो सबैको सर्जरी, 5वटाको सर्जरी हामीहरूले यहाँ निःशुल्क रूपमा गर्ने गरेका छौँ। त्यसको लागि आउने 3-4 दिनको समय मिलाएर आउने, भर्ना हुने, अपरेसन गर्ने अनि घर जान सकिन्छ।
यसमा अब सर्जरीको दौरानमा बिरामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन्? यो क्लेफ्ट अथवा प्लेट सर्जरी।
मेनली बच्चाहरूको हामीहरूले सेफ्टी फर्स्ट हो। सर्जरी गर्दाखेरिको सबभन्दा क्राइटेरिया नै सेफ्टी फर्स्ट भनेर भनेका छौँ। त्यसमा बच्चाहरूलाई रुगाखोकी लागेको छ, रगतको कमी छ अथवा वेट पुगेको छैन भने त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। टाढाबाट आउने बिरामीहरूको लागि एउटा अनुरोध के छ, त्यहाँको स्वास्थ्यकर्मी डाक्टरहरूलाई देखाएर रगतको मात्रा कति छ, वेट कति छ र क्राइटेरिया फुलफिल छ छैन, रुगाखोकी लागेको छ छैन, यो कन्फर्म गरेर मात्रै आउनुहोला भन्ने मेरो अनुरोध छ।
अब हाम्रो तपाईँले यो निःशुल्क रूपमा उपचार हुन्छ त भन्नु, यो निश्चित समयको लागि हो कि अथवा यो लामो समय अथवा निरन्तर रूपमा निःशुल्क रूपमा गर्न मिल्ने हो अथवा यसको ड्युरेसन के छ, यसको बारेमा पनि जानकारी गराइदिनु।
निसर्ग हस्पिटलमा यो रेगुलर रूपमा, नियमित रूपमा अफिस आवरमा यो शिविर होइन, शिविर हामीहरूले स्क्रिनिङ क्याम्प हामीहरूले त्यही गाउँमा आएर गर्छौँ, तर अपरेसन र सर्जरी रेगुलर रूपमा निसर्ग हस्पिटलमा अफिस डेजमा सधैँ हुन्छ,
निरन्तर रूपमा चलिरहन्छ,
निरन्तर रूपमा चलिरहन्छ, कुनै शुल्क लाग्दैन सर्जरी।
कुनै शुल्क लाग्दैन। दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो, निसर्ग हस्पिटलमा स्माइल ट्रेनबाट चाहिँ सञ्चालन भइरहेको यो निःशुल्क रूपमा ओठ तथा तालु फाटेको उपचार जुन छ, यो उपचार तपाईँले निरन्तर रूपमा जुनसुकै उमेर समूह भए पनि यो उपचार लिन सक्नुहुन्छ। र यो केवल उपचार मात्र नभएर पुनर्जन्म नै हो। तपाईँको मुस्कान फिर्ता आउने कुरा भनेको चान्चुने कुरा होइन। यसमा डाक्टर दिपक ठकुराठीको टिमले गरिरहेको यो सराहनीय काम जुन सुदूरपश्चिममा पनि सुरुवात गर्नुभएको छ, विशेष गरी सम्पूर्ण तौरमा सुदूरपश्चिम पछाडि छ भन्ने जुन धारणा छ, त्यो धारणालाई चिर्दै डाक्टर साहबको टिमले चाहिँ यो मुस्कान फिर्ता ल्याउने अभियानलाई सुदूरपश्चिममा पनि निरन्तरता दिनुभएकोमा उहाँहरूलाई टिमलाई नै हामी आभार प्रकट गर्दै यहाँहरूले पनि उपचार गर्न चाहनुहुन्छ, ओठ तालु फाटेको समस्या छ भने आफू अथवा छिमेकमा रहेको कुनै पनि व्यक्तिको समस्या त्यो छ भने यहाँहरूले निसर्ग अस्पतालमा सम्पर्क गर्न सक्नुहुन्छ, डाक्टर दिपक ठकुराठीको टिमलाई सम्पर्क गर्न सक्नुहुन्छ। समय र संवादको लागि, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद। हाम्रो फोन नम्बर सम्झिराख्नुहोस्, 9709049217। यो हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँ मेसेज अथवा फोटो पनि पठाउन सक्नुहुन्छ। अर्को नम्बर 9801701131, यो हाम्रो निसर्ग डेन्टल डिपार्टमेन्टको फोन नम्बर हो। यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू आफ्नो घरको कोही बिरामीहरू छन् अथवा नजिकको बिरामी छन् अथवा गाउँमा अथवा सहरमा जहाँ भए पनि यो एउटा फोन कल अवे हुनुहुन्छ। ट्रान्सफर्मेसन अफ स्माइल गर्नलाई एउटा सानो फोन गऱ्यो भने सकिँदो रहेछ भन्ने हजुरले सम्झिनुपर्ने हुन्छ। धन्यवाद।